नमस्कार, म प्रशंसा पराजुली, स्मल हेभन मोडल स्कुलबाट अहिले एसईई दिएकी छात्रा र यो एसईईमा मेरो प्राप्ताङ्क रहेको छ 4 जिपिए। मेरो सेड्युल भनेको अब त्यस्तो स्पेसिफिक त भएन, 6 बजीदेखि 6 बजीसम्म स्कुल नै हुन्थ्यो, कम्पलसरी नै थियो हाम्रो चाहिँ मर्निङ र इभिनिङ क्लास। अनि त्यसपछि घर आएर 7 बजेसम्म फ्रेस हुने, त्यसपछि यताउति गर्ने, अनि म चाहिँ बेलुका मिनिमम 10 बजीसम्म पढ्थेँ। अनि त्यसपछि निन्द्रा पुगाउनु पर्छ, निन्द्रा पुगेन भने फेरि भोलिपल्टलाई हार्म गर्छ भनेर 10 बजे सुतेर बरु बिहान अलि छिटो उठेर 4 बजे 5 बजे उठेर पढ्थेँ। मलाई गाह्रो लाग्ने भनेको त अब पढेपछि त सबै नै सजिलै लाग्छ र पढेन भने त सबै गाह्रै हुन्छ। अलि बढी भनेको भाषाको विषयमा अलि बढी मार्क्स ल्याउन चाहिँ अलि गाह्रो हुन्छ। त्यसको लागि चाहिँ अब क्रिएटिभिटी चाहिन्छ, आउट नलेज भनेको करेन्ट एफेयर्सहरू रिलेटेड, अनि अहिले हाम्रो सराउन्डिङमा के भइरहेछ भनेर त्यसलाई बुझेर र त्यो चाहिँ किताबको पेपरमा एन्सर सिटमा उतार्न सकियो भने चाहिँ एकदमै राम्रो एन्सर बन्छ भनेर मैले चाहिँ अब त्यही ह्यान्डराइटिङ पनि इम्पोर्टेन्ट भूमिका चाहिँ ह्यान्डराइटिङको पनि हुन्छ। ह्यान्डराइटिङलाई प्राथमिकता दिँदै अनि यता पुरै सराउन्डिङहरू आफू बसेकै सराउन्डिङ रिलेटेडै सोध्ने हो, अनि त्यही बुझ्दै अनि टिचरहरूले पढाइसकेको पनि क्लासमा राम्रोसँग बुझेर केही बुझेन भने क्वेसन सोध्न नि नडराएर, अनि हाम्रो चाहिँ फेरि टिचरहरू चाहिँ एकदमै फ्रेन्डली होइसिन्थ्यो, त्यही भएर सजिलो पनि भयो। मैले चाहिँ सबै सब्जेक्टलाई दिनमा 1 घन्टा चाहिँ दिन सकौँ भन्ने हुन्थ्यो, तर अलि मिल्थेन, होमवर्क पनि हुन्थ्यो। त त्यही भएर मैले चाहिँ आज पढाइसकेको कुराहरू चाहिँ आजै रिभाइज गरेर भ्याउँथेँ। अनि त्यो भयो भने एक्जाम टाइममा अगाडि चाहिँ जस्ट रिभिजन मात्रै हुन्छ। अनि स्याटरडे स्याटरडे चाहिँ अलिकति धेरै टाइम दिएर त्यो पुरै टपिकहरू, त्यो हप्ताभरि पढेको टपिक या अहिलेसम्म जति पढियो त्यो टपिकहरूलाई चाहिँ रिभाइज गर्थेँ। एक्जाम टाइममा चाहिँ अब हामीले सर्ट क्वेसन्स चाहिँ सकेसम्म, भेरी सर्ट चाहिँ सकेसम्म छिटै भ्याउनुपर्छ भनेको लाइक अरू सब्जेक्टभन्दा नि अहिले चाहिँ भाषाको विषयमा कुरा गर्दा चाहिँ नेपाली इङ्ग्लिसमा चाहिँ ग्रामर हुन्छ, त्यो चाहिँ अराउन्ड 15 टु 20 मिनट्समा भ्याउनुपर्छ। नेपालीमा अलि धेरै व्याकरण भएको हुनाले त्यसलाई 25 मिनट्स जति लागे नि हुन्छ। अनि अरू आफ्नो बाँकी रहेको 3 घन्टामा 2.5 घन्टा चाहिँ अब सबै त्यो राइटिङ, फ्री राइटिङमै दिन सकिन्छ। अनि अर्को कुरा भनेको सामाजिकहरूमा चाहिँ भेरी सर्टलाई 10 टु 20 मिनट्स, अनि अरू सर्ट क्वेसन एन्सरलाई चाहिँ each question 5 to 10 minutes, अनि long question answer each questions 10 to 15 minutes दियो भने भ्याइन्छ। म चाहिँ क्लासमा एकदमै त्यो सरहरूले पढाइसकेको बेलामा चाहिँ एकदमै ध्यान दिएर पढ्ने खालको थिएँ। अनि त्यो भएपछि एउटा किसिमको सजिलो पनि हुँदो रहेछ। क्लासमा सरहरूले पढाइसकेको चाहिँ जस्तै भयो नि 70% चाहिँ दिमागमा चाहिँ जसरी नै त्यो टपिक रिलेटेड एभ्रिथिङ चाहिँ त्यो बेस चाहिँ बसिसक्दो रहेछ। तर सरहरूले पढाइसकेको भन्दा नि आफू पनि पढ्न आवश्यक हुन्छ। त्यही भएर घर आएर त्यही टपिक रिलेटेड अरू केही जानकारी छ सरहरूले कहिलेकाहीँ यसो सरहरूले नि पढाउँदाखेरि केही छुटपुट छ भने भनेर मैले अलिअलि त्यो सूचना प्रविधिको माध्यमबाट या बुक अरू एक्स्ट्रा बुकहरूबाट हेरेर अनि त्यो कुराहरू खोज्ने, रिभाइज गर्ने गर्थेँ। प्रविधिले चाहिँ एकदमै धेरै सहयोग गरेको हुन्छ, किनकि अहिले सबै कुरा बुकमा निहित मात्र हुन सक्दैन होइन। अहिले सूचना प्रविधिको माध्यमबाट साइन्सले धेरै इन्भेन्सन्स गरेको हुन्छ, जुन मान्छेलाई थाहा नभए पनि त्यो गुगलहरूलाई थाहा हुन्छ। अनि सूचना प्रविधिको माध्यमलाई भरोसा त गर्न सकिन्छ, तर अन्धाधुन्द भएर त्यसलाई मात्रै हो भनेर चाहिँ त्यसरी सोचेर चाहिँ गर्न सकिँदैन। आफूले पनि त्यो टपिक रिलेटेड बुझेर अनि त्यसमाथि थप इन्फर्मेसन पाउनको लागि चाहिँ त्यो युज गर्न सकिन्छ। अनि अहिले अब एकदमै 12को बोर्ड्स, एसईई बोर्ड्स दिनेहरूलाई चाहिँ एउटा फाइदा भनेको चाहिँ अहिले कोर्स एसईईको चाहिँ कोर्स चेन्ज भयो योचोटि। अनि डिफ्रेन्ट ठाउँको प्याटर्न कस्तो छ त हामीलाई थाहा थिएन, कस्तो टाइपको क्वेसन्स आउँछ नि थाहा थिएन, हामीसँग मोडल क्वेसन्स पनि थिएन योचोटि चाहिँ। अनि त्यही भएर डिफ्रेन्ट ठाउँ, अरू अरू ठाउँ, अब यहीँ काठमाडौँ, चितवन अनि उतै बुटोलहरूमा कस्तो क्वेसन सोधेको छ त भनेर त्यसको बारेमा जानकारी पनि हामीले लिन सकिन्छ। त्यही भएर फाइदा चाहिँ हुन्छ, तर सबै त्यही हो भनेर आँखा बन्द गरेर सारिदिने खालको चाहिँ त्यस्तो चाहिँ बानी हुन हुँदैन। अहिले रिजल्ट बिग्रिनेको कारण भनेको एउटा त अब आजकल धेरै मान्छेहरू, धेरै विद्यार्थीहरू भनौँ, त्यो मोबाइलहरूमै त्यो डिस्टर्बेन्स र टाइप अफ डिस्ट्र्याक्सन्सहरूमै ध्यान हुन थालेको छ एउटा कुरा चाहिँ। अर्को भनेको चाहिँ अब कोर्सको प्याटर्न चेन्ज भयो, मैले अघि भने जस्तै नै कोर्सको प्याटर्न चेन्ज भयो, अनि त्यो भएर विद्यार्थीहरूलाई नि युज टु थिएन। हाम्रो चाहिँ अहिले 9मा आएर चेन्ज भयो। हामीले 8सम्म चाहिँ पुरानो प्याटर्न फलो गर्थ्यौँ, 9मा आएर चेन्ज भयो, अनि 9 र 10मा त्यो कभरअप गर्न गाह्रो भएको नि हुनसक्छ। अनि मोडल क्वेसन्स नभएर कस्तो टाइपको क्वेसन्स आउँछ भनेर पनि थाहा थिएन नि त, त्यही भएर अलिकति गाह्रै भएको हुनसक्छ। अब पढ्नको लागि सजेसन्स भन्दा नि एउटा त अब आफूले स्ट्रेस लिएर चाहिँ पढ्ने कुरा भएन होइन, आफ्नो निन्द्रा चाहिँ कम्प्लिट हुनपर्छ, किनकि आजको निन्द्राले भोलिलाई हार्म नगरोस्। एक दिन निन्द्रा पुगेन भने एक हप्तासम्म नै मान्छेहरूलाई निन्द्रा लागिराख्न सक्छ। त्यही भएर निन्द्रा पुगाउने सुरु काम चाहिँ त्यो गर्न पऱ्यो, दिनमा मिनिमम 8 घन्टा। अनि त्यसपछि टाइम म्यानेजमेन्ट गर्दै जाने, अनि धेरै स्ट्रेस नलिई बुझेर घोक्ने होइन। अहिले घोक्ने what questions भन्दा नि why questions बढी आउने भएकोले नघोकिकन बुझेर पढ्दै गयो भने हुन्छ।